बच्चाले यहाँ दुध खाने पनि छैन, दुध ल्याइदिनु पैसा दिन्छ भन्दा नि छैन, ल्याइदिनु भएको छैन, बाहिर नि निस्किनु दिएको छैन।
कैदिबन्दी एउटा राखिएको जस्तो छ, एउटै कोठामा यत्रो धेरै खनिएछ। यो तपाईँहरूले देख्नुहुन्छ, यो ओढ्ने चिज हो कि यो के हो? यस्तो चिसो मौसम छ।
109 जना मानिस राखेर चाहिँ खाना एकैचोटि खुवाउँछ। यस्तो तरिकाले यो सोसियल डिस्टेन्स फरक पर्छ कि पर्दैन?
गाउँपालिकाहरूले चाहिँ गाउँबाट चाहिँ पैसा बजेट छुट्याएर उहाँहरूका लागि चाहिँ फ्रीमा लगेको। तपाईँहरू नगरपालिकाको हुनुहुन्छ भने चाहिँ एक पर व्यक्ति 2500 रुपियाँ लाग्छ भन्नुभयो र हामीले 2500 रुपियाँ तिरेर आएका छौँ।
राम्रो व्यवस्था छैन कि अब खाना पनि राम्रो पानी जस्तो दाल दिइरहेको छ, आलुको तरकारी अरे, अनि अब खाना पनि कहिले बनाएको त्यो पनि थाहा हुँदैन। अनि बच्चाहरूलाई त त्यस्तो खाना खाने सम्भवै हुँदैन। अनि बच्चाहरूलाई हेर्नु हिजोदेखि हामीले दुध हामी आफै पैसा दिन्छौँ भने ल्याउनु भनेर भनिरहेको छौँ।
नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, कोरोना भाइरस सर्न नदिनको लागि मानिस मानिस बीचको दूरी कम्तीमा 1.5 मिटर कायम गरेर बस्नुपर्छ भन्ने कुरा अब त बालबालिकालाई पनि कण्ठ भइसक्यो। एनटिसी एनसेलमा फोन गर्दादेखि लिएर तपाईँका नजिकैका सञ्चार माध्यम, अनलाइन, टेलिभिजन, रेडियो, पत्रिकाले पटक पटक त्यही कुरा दोहोऱ्याइरहेका छन्। अनि सरकारले पनि बारम्बार अनुरोध गरिरहेको छ, भिडभाड नगरौँ, अनावश्यक मानिसको जमघट नगरौँ, कोरोना भाइरसको सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। तर यो दृश्य हेर्नुहोस् त, झट्ट हेर्दा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी राखेको कारागारको जस्तो देखिने दृश्य कथित क्वारेन्टिन हो, त्यो पनि कोरोना भाइरसबाट बच्न भनेर तयार गरिएको। तपाईँलाई अचम्म लाग्यो होला होइन? यो त तपाईँले बाहिरबाट देख्नुभएको दृश्य मात्रै हो। यहाँभित्र एउटै कोठामा 25 जनासम्म बसिरहेका छन्, त्यो पनि चिसो ठाउँमा एउटा म्याट र एक थान ब्ल्याङ्केट ओढेर। कुरो यतिमा मात्र सकिएको छैन। यहाँ कहाँ तन्नेरी लाठे र बलिया महिला पुरुष मात्रै छन् त। यी हेर्नुहोस् त, 6 महिनाकी सुत्केरी आमा पनि यसरी बस्न बाध्य भएकी छिन्।
अनि यस्तै दुःख यस्तोमा राखेको छ। मैले काठमाडौँदेखि नै ल्याएको हो। अनि उनीहरूले दिएको यो छ, अनि एउटा यो सानो दुईटा दिएको थियो। अब यहाँ दुई तिनजनाले उठ्नुपर्ने त्यो पनि।
कति महिनाको सुत्केरी हजुर?
6 महिनाको।
6 महिनाको नानी।
6 महिनाको सुत्केरी तपाईँ चिसो भुइँमा हुनुहुन्छ।
चिसोमा छ अनि के गर्नु त?
चिसोमा यस्तो चिसो।
बच्चालाई चाहिँ के खुवाउँदै हुनुहुन्छ?
बच्चाले यहाँ दुध खाने पनि छैन, दुध ल्याइदिनु पैसा दिन्छ भन्दा नि छैन, ल्याइदिनु भएको छैन, बाहिर नि निस्किनु दिएको छैन। बच्चाले अब लिटो खुवाउने त्यो नि छैन। अनि त्यही खाएको भात चाहिँ खुवाइदिन्छु अलिअलि, कहिले खानुहुन्छ कहिले खानु।
हो, सरकारले जब लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकेन अथवा स्थानीय सरकारसँगको समन्वयमा सहरमा रहेका नागरिकहरूलाई घर पठाइदिने भन्यो, तर घर पुर्याउन नसक्दाको अवस्था यस्तो देखिएको छ। पाँचथर जिल्लाको सीमावर्ती राँके बजार नजिकै रहेको एउटा माध्यमिक विद्यालयमा 109 जनालाई राखिएको छ कथित क्वारेन्टिनको नाममा। उनीहरूलाई त्रास छ, हामीमध्ये एकजनालाई मात्रै सङ्क्रमण रहेछ भने पनि यहाँ त सबैजना सकिन्छौँ। 109 जनालाई राखेर एकै ठाउँ खाना खुवाइँदैछ। कमसेकम खाना खुवाउनको लागि त स्थानीय गाउँपालिका फाल्गुनन्द गाउँपालिकाले संयोजन गरेछ, तर उनीहरूलाई थाहा छैन अब कति दिन यहाँ बस्नुपर्ने हो, त्यसदेखि पछाडि घर जान पाइने हो। उनीहरूलाई कसैले पनि भनेन काठमाडौँबाट हिँड्ने बेलामा तिमीहरू यसरी बिचमा बस्नुपर्छ है भनेर। बच्चाले 2 दिनदेखि केही नखाएको यी आमाहरूले सुनाइरहेका छन्।
राम्रो व्यवस्था छैन कि अब खाना पनि राम्रो पानी जस्तो दाल दिइरहेको छ, आलुको तरकारी अरे, अनि अब खाना पनि कहिले बनाएको त्यो पनि थाहा हुँदैन। अनि बच्चाहरूलाई त त्यस्तो खाना खाने सम्भवै हुँदैन। अनि बच्चाहरूलाई हेर्नु हिजोदेखि हामीले दुध हामी आफै पैसा दिन्छौँ भने ल्याउनु भनेर भनिरहेको छौँ। अहिलेसम्म दुध पनि छैन। हिजो अस्ति काठमाडौँदेखि खाएदेखि अहिलेसम्म नानीले खाना खाएको छैन। नानीहरूले यो दुईवटा नानीले केही खाएको छैन। दुध हामीले मगाएको मगाएको कतिचोटि मगाएको छ, दुध पनि ल्याइदिनु न, हामी आफै पैसा दिन्छौँ भन्दा पनि यस्तो नानीहरू मरिहाल्छन्। हेर्नु नानीहरू उठेर हिँड्ने अवस्था छैन।
नागरिकको यस्तो अवस्था छ, तर सरकार भने आरोप प्रत्यारोपमा आफूलाई उतारिरहेको छ। स्थानीय सरकार भन्दैछ सङ्घीय सरकारले बिना कुनै सल्लाह नागरिकहरूलाई गाउँमा पठाएर कोरोनाको त्रासलाई अझै बढाएको छ अथवा गाउँ गाउँमा त्रास बढाएको छ। त्यसकारण आउने नागरिकहरूलाई कमसेकम 14 दिनसम्म क्वारेन्टिनमा राखेर उनीहरूको परीक्षण गरेर मात्रै गाउँमा प्रवेश दिइनुपर्छ।
अनि केन्द्रीय सरकार भन्दैछ काठमाडौँमा अलपत्र परेका नागरिकहरूलाई घरसम्म पठाउनु हाम्रो दायित्व हो। तर जसरी घरसम्म जाने भनेर हिँडेका यी नागरिकको भने अवस्था हेर्नुहोस् त।
अब हामीहरूलाई चाहिँ हिजो काठमाडौँबाट बसमा आइयो होइन सर, अनि आएर यो राखेको यस्तो चिसोमा बसिया छौँ। व्यवस्था गर्छु भनेर भन्दैछौँ तर व्यवस्था त्यति राम्रो हुन सकेन। यी यस्तो एउटा यसलाई चाहिँ उता इन्डियातिर चाहिँ कुकुर धोसा भन्छ सर। यो कुकुर धोसामा एउटा रात बितायौँ हामीहरूले, न निन्द्रा लाग्छ न के, राखेको जस्तो ठाउँमा हामीले एकदम गाह्रो भएको छ। अब यो सरकारले गर्नुपर्ने व्यवस्था यही हो कि आपद विपदमा गर्नुपर्ने यही हो कि, यो चाहिँ एकदम हामीहरू जान्न चाहन्छौँ।
काठमाडौँमा के गर्नुहुन्थ्यो तपाईँ?
काठमाडौँमा अध्ययनै भनौँ न,
अध्ययन गर्दै हुनुहुन्थ्यो है। लकडाउनमा कति दिन फस्नुभयो उहाँ अनि कसरी आउनुभयो, कति भाडा लियो तपाईँलाई चाहिँ?
लकडाउनमा फस्यो सर। अब एक महिना त पुरै हामीहरू कोठाबाट बाहिर निस्किन पाइएन काठमाडौँमा, कोठाभित्रको भित्र। अनि अब सबै खानेहरू कुराहरू पनि इत्यादि सिद्धेपछि चाहिँ अब लाँदैछ अरे त्यस्तो सुनेर अनि हामीहरू बसेको ठाउँबाट पनि त्यो गाडी चढ्ने ठाउँमा एक घन्टा हिँडेर पुग्नु पर्यो। त्यहाँ पुगिसकेपछि 7 बजी गाडी जान्छ भनेर 7 बजी पुगेका छौँ। 7 बजी नभएर राति 12 बजी, त्यस्तो चिसो ठाउँमा राति 12 बजीसम्म हामीहरू गाडी पर्खी वेट गऱ्यौँ। त्यसपछि गाडी आएर पनि त्यो मिलाउँदा ओराउँदा पहिले चाहिँ फ्रीमै लानेछ भन्ने कुरो गऱ्यौँ। अब हामीहरूसँग त पैसा दिएको थियो भने हामीहरू काठमाडौँमै बस्थ्यौँ। पैसा सैसा नभएका कारणले गर्दाखेरि ल ठिकै छ गाउँ घर फ्रीमा लाँदैछ भने हामीहरू जाउँ न त भनेर कोठादेखि निस्क्यौँ। अनि उहाँ पुगिसकेपछि के कुरा आयो भन्दाखेरि ल गाउँपालिकाहरूले चाहिँ गाउँबाट चाहिँ पैसा बजेट छुट्याएर उहाँका लागि चाहिँ फ्रीमा लगेको, तपाईँहरू नगरपालिकाको हुनुहुन्छ भने चाहिँ एक पर व्यक्ति 2500 रुपियाँ लाग्छ भन्नुभयो र हामीले 2500 रुपियाँ तिरेर आएका छौँ।
यहाँ त कोरोनाले होइन, अब त चिसोले मरिन्छ कि भन्ने चिन्ता उनीहरूलाई छ।
होला भने। तर यो अवस्थामा चाहिँ हामीलाई कोरोनाले भन्दा पनि चिसोले एकदम आएदेखि हामी चिसो भुइँमा सुतिरहेछौँ। नानीको आमाहरू, विशेष गरी बुढी आमाहरू होइन, त्यही भएर अलिक गाह्रो भइरहेछ।
एकातिर प्रधानमन्त्री नै स्वस्थवर्धक खाना खाउँ, प्रशस्त तातो पानी पिउँ भन्दै हुनुहुन्छ, अनि विभिन्न चिकित्सकहरूले पनि पोसिलो र स्वस्थवर्धक खानेकुराहरू खाउँ र कोरोना विरुद्ध आफ्नो चाहिँ इम्युनिटी पावर बढाएर बसौँ भनिरहेका छन्। तर यी नागरिकहरूको हालत हेर्नुहोस् त, यहाँनिर पोसिलो खानेकुरा त परै जाओस्, यी बालबालिकाले खानेकुरासम्म पाएका छैनन्। बिना समन्वयको काम, बिना तालमेलको कामले यस्तो अवस्था निम्ति आएको हो। घर जान भनेर काठमाडौँबाट हिँडेका पाँच थरका नागरिकहरू अहिले यसरी बेवारिसी रूपमा विभिन्न क्वारेन्टिनहरूमा बस्न बाध्य छन्। न त यी क्वारेन्टिनहरू क्वारेन्टिनको मापदण्डमा पुगेका छन्, केवल उनीहरूले बास मात्रै पाएको जस्तो दृश्य देखिन्छ। अब यो पाराले साँच्चै कोरोना रोकथाममा सरकारको तयारी कस्तो छ र कसरी समन्वय गरेर काम गरिरहेको छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखाउँछ।
अहिले हामी बसिरहेको चाहिँ फाल्गुनन्दमा होइन, यो क्वारेन्टाइनको जस्तै नै छैन कि हामी कैदिबन्दी एउटा राखिएको जस्तै छ, एउटै कोठामा यत्रो धेरै खनिएको छ। यो तपाईँहरूले देख्नुहुन्छ, यो ओढ्ने चिज हो कि यो के हो? यस्तो चिसो मौसम छ, त्यो मौसम चिसो नभए पनि यो एकदम ओढ्ने चिज एकदमै चिसो कि। अब हामीलाई एउटै रुममा यत्रो 32 जनाभन्दा धेरै खाँदैको छैन। त्यो क्वारेन्टाइन एउटा मापदण्ड हुन्छ, क्वारेन्टाइनमा बस्दै पनि हामी एउटा सुरक्षित हुनु पर्यो। हामी पनि हामीलाई चाहिँ यहाँ कैदीबन्दी जस्तो खाने, यहाँ प्रतिनिधिहरू चाहिँ आउने, हेर्ने, जाने, फोटो खिच्ने त्यो मात्रै भइरहेछ।
के नाम हजुरको?
म चाहिँ लोकेन्द्र चेम्बुङ। अब हाम्रो स्वास्थ्य भनेको एउटा सामान्य थर्मल गन ल्यायो, चेक गर्यो, फर्किँदै गयो। त्यसो भए हामी पनि थर्मोमिटर किनेर एउटा सामान्य चेक गर्न त सकिहाल्छौँ नि हामी हस्पिटलमा। एउटा हामीले के माग पनि गरे हो भने यदि तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्न भने हामी घरमा गएर एउटा होम क्वारेन्टाइनमा पनि बस्न सक्छौँ। हामी पनि एउटा सचेत हुनु पर्यो, हामी पनि सचेत छौँ त्यसमा भन्ने हाम्रो माग पनि हो कि व्यवस्था गर्नुपर्छ अनि हामी महिनौ दिन पनि बस्न तयार छौँ। र एउटा व्यवस्थित हुनु पर्यो, यहाँ एउटा दूरीमा एउटा कति छ डिस्टेन्स मेन्टेन हुनु पर्यो, हामीले एउटा न्यूनतम आधारभूत आवश्यकताहरू हुनु पर्यो। यहाँ हामीले धेरै कुरा मागेको छैन, हामीले खाना यस्तो देऊ उस्तो देऊ भनेको छैनौँ। हामीले के भने अब राख्दाखेरि अलिक व्यवस्थित हुनु पर्यो, हामीबाट एक अर्कामा रोग चाहिँ सर्नु भएन क्या, होइन, त्यति नै।
कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्ने प्रभावकारी कदम लकडाउन नै हो। यसको सबैले पालना गर्नुपर्छ। यी नागरिकहरूको पनि भनाइ के छ भने हामीलाई घरसम्म पुर्याइदिन्छौँ भन्ने आश्वासन देखाएको थिएन यदि भने हामी काठमाडौँ छोडेरै हिँड्दैनथ्यौँ। हामीहरूलाई घरसम्म पुर्याइदिन्छौँ भन्ने आश्वासन देखाइएपछि मात्रै हामी काठमाडौँ छोडेर हिँडेका हौँ, नत्र हामी पनि लकडाउनको पालना गरेर काठमाडौँमै बसेका थियौँ। तर अलपत्र नागरिकको उद्धार र राहतमा सरकारले उचित ध्यान दिन नसकेको उनीहरूको आरोप छ। नागरिक सङ्कटमा परेका बेला राज्यले जिम्मेवारी निर्वाह गर्नै पर्छ, न कि नागरिकको व्यवस्थापनको साटो तैचुप मैचुप अथवा आरोप र प्रत्यारोप गरेर मात्रै जनप्रतिनिधिहरू बस्न मिल्दैन। नागरिक पीडामा परेका बेला निर्वाचनमा आफूले गरेको बाचा पनि जनप्रतिनिधिले सम्झिनै पर्छ।
खाना हामी यहीँ बसेर खान्छौँ सर। यहाँ 109 जना मानिस राखेर चाहिँ खाना एकैचोटि खुवाउँछ। यस्तो तरिकाले यो सोसियल डिस्टेन्स फरक पर्छ कि पर्दैन?
यो पाँचथरको विभिन्न गाउँपालिका, नगरपालिका गरी धेरै ठाउँबाट काठमाडौँमा जम्मा भएका विद्यार्थी लगायत मजदुर, व्यवसायी सबै गरेर एउटा काठमाडौँ पाँचथर सम्पर्क समाजबाट हामीले चाहिँ एउटा उद्धार भएको खबर पाएर हामी चाहिँ सबैजना भेला भएर लगभग 8-9वटा गाडीमा आएको हो यहाँ। र त्यति गाडीमा आउँदै गर्दाखेरि चाहिँ गाडीमा पनि विभिन्न समस्याहरू आए। अब गाडीमा बिचबिचमा केही खान नपाउने, अब यहाँ आएर पनि अब यहाँ ओढ्नेको व्यवस्था यहाँ तपाईँहरूले पनि देखिराख्नु भएको छ। र एक कुरा हामीले यहाँ धेरैपल्ट पनि भनिसक्यौँ, कुरो के हो भने हामी अलरेडी 32 दिन क्वारेन्टाइनमा बसेर आएको हो काठमाडौँमा। हामी त्यहाँ हिँडेर कुनै व्यवसाय यता नाचेर घुमेर आएको भन्दा पनि 32 दिन अलरेडी क्वारेन्टाइनमा बसेर आएको हो। त्यसैले हामीले चाहिँ के हो, हाम्रो चाहना के हो भने हामीले चाहिँ यति मात्रै चाहन्छौँ कि हामीसँग मानवीयताको व्यवहार होस्। किनकि हामी पनि चाहन्छौँ पाँचथरमा हामी यहाँ आएर हामी कोरोना सार्न आएको होइन, हामी एउटा सुरक्षित ठाउँ खोज्न आएको हो। त्यसैले हामीलाई यति मात्रै अब व्यवस्था हुनु पर्यो कि बस्ने अलिकति व्यवस्था हुनु पर्यो, बालबच्चा छन्, बच्चाहरूको लागि अलिकति सुरक्षा अपनाइदिनु पर्यो। र अर्को कुरा खानेकुरामा पनि अलिकति व्यवस्था व्यवस्थित तरिकाले मिलाइदिनु पर्यो। यहाँ हामीले एउटा कोइतीको सरह व्यवहार गरिएको छ र मसिनो केटाकेटी, एकदमै मसिनो केटाकेटी र महिलाको लागि अलिकति व्यवस्था गरिदिनु पर्यो। र हामी चाहन्छौँ, हामी पनि यो गाउँपालिका लगायत पाँचथर, समग्र पाँचथरलाई हामी सहयोग गर्न चाहन्छौँ। किनकि यहाँ कुनै पनि तरिकाले कोरोना सर्न नपरोस् भनेर हामीले गाडीबाट आउँदा आउँदै नै हामीले सबैलाई यस्तो एउटा इन्फर्मेसन सूचना जारी गरेर आएको, हामी सबैजना क्वारेन्टाइनमा बस्नुपर्छ र न्यूनतम प्रशासनले के मापदण्ड अपनाएको छ हामीले त्यो पुरा गर्नै पर्छ। त्यो पुरा गरेरै हामी यहाँबाट क्वारेन्टाइन मुक्त हुन चाहन्छौँ। हामीसँग पनि एकदम मितव्ययी अपनाएर जति सक्दो हुन्छ हामी सबैले सहयोगी भावना देखाएर हामीले चाहिँ यहाँबाट एक मापदण्ड पुरा गरेर यहाँबाट बाहिर जान चाहन्छौँ। र अर्को कुरा एकदम विनम्रताका साथ भन्छौँ, प्रशासन, यहाँको स्थानीय प्रतिनिधि, हामी सबैलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ, हामी पनि 32 दिन क्वारेन्टाइन बसेर आइसक्यौँ। इनकेस भाइरसको कुरा हो, कसैले जान्न सकिन्न, बाटोमा आउँदै गर्दाखेरि लागेछ कि भनेर त्यही कुरालाई मध्यनजर गरेर हामी क्वारेन्टाइनमा बस्न चाहन्छौँ। हामी सुरक्षित हुन चाहन्छौँ र अरूलाई पनि सुरक्षित नै गराउनेछौँ भन्ने हामी सबैको एउटै आवाज हो।
दर्शकवृन्द, यतिखेर यो विद्यालय भवनमा 100 भन्दा बढी नागरिकहरू क्वारेन्टाइनको रूपमा बसेका छन्। झट्ट हेर्दाखेरि यस्तो लाग्छ यो क्वारेन्टाइन होइन, कैदीबन्दीलाई राख्ने आवासगृह हो, जहाँ क्षमताभन्दा दर्जनौँ बढी कैदीबन्दीलाई थुनिएर राखिएको छ। एकातर्फ सामाजिक दूरी कायम गरौँ, कमसेकम 1.5 मिटरको दूरी राखौँ भनेर सरकारले सूचनाका पाठहरू पढाइरहेको छ, अनि अर्कोतर्फ ल्याएर एउटै कोठामा 22 जनासम्म विद्यार्थीहरूलाई कोचारेको अवस्था छ। यसले कोरोना सङ्क्रमण रोकथाममा सहयोग पुग्ला अथवा बढावा देला? आफ्नो विचार कमेन्टमा राख्नुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।